नेपाल क्रिकेट टिमको ओडिआई तर्फ एकदमै खराब पर्फर्मेन्स रहेर नेपाललाई ओडिआई जोगाउनै गाह्रो परिसकेको छ। तर टी20मा चाहिँ नेपाललाई हराउनको लागि चाहिँ टेस्ट नेसन राष्ट्रले मात्रै सक्छ भनेर चाहिँ आज नेपाल क्रिकेट टिमले देखाइदिएको छ। किनभनेदेखि नेपाल र क्यानाडाको टी20 वर्ल्ड कपको वार्मअप म्याच थियो। आज नेपालले चाहिँ क्यानाडालाई एकदमै नराम्रो गरी हराइदिएको छ। त्यही क्यानाडालाई पछिल्लो समय नेपालले चाहिँ दुईवटा लगातार म्याच हारेर आएको थियो ओडिआई क्वालिफायरको। ओडिआई जोगाउन गाह्रो छ, क्यानाडा एकदमै स्ट्रङ देखिएको थियो नेपालको अगाडि ओडिआई तर्फ भनेदेखि टी20मा नेपालले क्यानाडालाई एकदमै नराम्रो गरी हराइदिएको छ। र टी20 वर्ल्ड कप अगाडि आइसिसीले नेपाललाई दिएको दुईवटा म्याच, एउटा क्यानाडा त्यसै गरी अर्को युएई रहेको थियो। नेपालले पहिलो म्याच युएईसँग खेलेर नराम्रो गरी युएईलाई हराएर आज नेपालले चाहिँ क्यानाडालाई पनि हराएको छ र दुनियाँलाई देखाएको छ कि हामीले चाहिँ टी20मा जे पनि गर्न सक्छौँ र इङ्ल्यान्ड या वेस्ट इन्डिज दुई मध्ये एउटा टेस्ट नेसन टिमलाई हराएर हामीले एउटा इतिहास बनाउँछौँ भनेर भनेको छ। टी20 सिरिजमा चाहिँ नेपालले वेस्ट इन्डिजलाई अलरेडी हराएर एउटा चाहिँ इतिहास लेखेको छ भनेदेखि अब टी20 वर्ल्ड कपमा चाहिँ इङ्ल्यान्ड या वेस्ट इन्डिजलाई पनि हराएर चाहिँ एउटा इतिहास बनाउँछ भनेर नेपाल क्रिकेट टिमले देखाएको छ। यो सबै आइसिसीले खुलाएको छ र आइसिसी आफैले फेसबुक ट्विटरको मार्फतबाट चाहिँ नेपालले यसपालिको वर्ल्ड कपमा चाहिँ एउटा न एउटा ठुलो टिमलाई टक्कर दिन्छ र एउटा टिमलाई चाहिँ जित्न सक्ने सम्भावना धेरै छ नेपालको भनेर भनेको छ। दुई टिम मध्ये नेपाल क्रिकेट टिममा चाहिँ एउटा वेस्ट इन्डिज र इङ्ल्यान्ड रहेका छन्। नेपालले वेस्ट इन्डिज या इङ्ल्यान्डलाई एउटालाई हराउँछ भनेर भनेको छ। यो आइसिसीले मात्रै नभएर क्रिकेटको बारेमा सबैभन्दा बुझ्ने र कुनै पनि ब्याटर आएर उभिने साथै यसले कति रन बनाउँछ भनेर जान्न सक्ने क्षमता भएका आकाश चोपडा, जुन हाम्रो नेपालको एनपिएलमा पनि आएका थिए, उनले पनि नेपालको प्रशंसा गर्दै नेपालले चाहिँ एउटा न एउटा टेस्ट राष्ट्रलाई चाहिँ नेपालले जितेर चाहिँ एउटा इतिहास बनाउँछ, यो नेपालको एकदमै ठुलो चान्स रहेको छ र नेपालले गर्न सक्ने क्षमता लिएर चाहिँ 2026 टी20 वर्ल्ड कप खेल्न आउँदैछ भनेर भनेका छन्। त्यति मात्रै नभएर इन्डियाको ठुल्ठुलो मिडिया, पाकिस्तानको ठुल्ठुलो मिडिया, त्यसै गरी आइपिएलका फ्रेन्चाइजी टिमको मालिकहरूले कमेन्ट गरेका छन्। चेन्नई सुपर किङबाट पनि मेसेज आएको छ नेपालले चाहिँ राम्रो पर्फर्मेन्स गर्न सक्छ, welcome Nepal भनेर चाहिँ। त्यो भनेको चाहिँ हाम्रो लागि एकदमै ठुलो कुरा हो र नेपाल क्रिकेट टिमले आज देखाएको पनि छ कि हामीहरूले चाहिँ जत्रो टिमलाई पनि हराउन सक्छौँ भनेर। नेपालको पहिलो म्याच इङ्ल्यान्डसँग छ, नेपालले इङ्ल्यान्डलाई पनि हराउन सक्छ साथीहरू, सक्छ होइन सक्यो। सबैभन्दा पहिला नेपाल क्रिकेट टिम कन्फर्म हुनु पर्यो हामीहरू सुपर एटमा जान सक्छौँ भनेर। नेपाल क्रिकेट टिम चाहिँ 100% स्योर छ हामीहरूले चाहिँ सुपर एट खेल्छौँ भनेर। नेपालको कुनै पनि प्लेयरलाई गएर सोध्यो भनेदेखि उनीहरूले चाहिँ हामीहरू सुपर एटमा पुग्न सक्छौँ भनेर भनेका छन् र पर्फर्मेन्स पनि दिन सकेका छन्। हामीहरू सबैले भन्ने गरेका थियौँ नेपाल क्रिकेट टिमको ब्याटिङ एकदमै खराब छ भनेर, तर नेपाल क्रिकेट टिमले देखाएको छ हामीहरूले ब्याटिङ सुधारेर वर्ल्ड कप खेल्दैछौँ भनेर। किनभनेदेखि आज आरिफ शेख, गुलसन झा र आसिफ शेखले गर्दा तिनजनाले जम्मा यस्तो राम्रो खतरनाक ब्याटिङ गरेका छन् कि तिनटाले गर्दा म्याच जिताएका छन् ब्याटिङतर्फ भनेदेखि बलिङतर्फ सन्दीप लामिछाने भइहाले, नेपालका राजा नै हुन्। सन्दीपले चाहिँ आज 4 ओभर गर्दाखेरि 2 विकेट लिन सफल भएका छन् भने जसमा 14 रन दिएका छन् क्या सन्दीप लामिछाने। त्यसै गरी हाम्रो नन्दन यादवको एकदमै खराब पर्फर्मेन्स रह्यो बलिङतर्फ भनेदेखि हाम्रो ललित राजवंशी पनि कुनै खास आउन सकेन र हाम्रो सोमपाल कामीको पनि त्यति राम्रो हुन सकेन बलिङतर्फ, तर पनि राम्रै पर्फर्मेन्स हो, यसलाई नराम्रो भन्न मिल्दैन। त्यसै गरी हाम्रा नेपाल क्रिकेटका चाहिँ सबैभन्दा हामीलाई विश्वास लाग्ने प्लेयर कुशल भुर्तेल, भुर्तेल मामाले चाहिँ अब विश्वास कसरी दिलाउने हो? दुईटा म्याच खेले, ब्याटिङतर्फ एकदमै झुर पर्फर्मेन्स, ब्याटिङतर्फ एकदमै खराब क्या, फिल्डिङ र बलिङको अहिले पनि राम्रो छ। आज पनि 2 विकेट लिन सफल भएका थिए भुर्तेल मामा, राम्रो भयो, ठिकठाकै भयो, रन धेरै दिए पनि 2 विकेट लिएका थिए, तर ब्याटिङ के हो? कुशल भुर्तेल ओपनर ब्याटर भएर चाहिँ दुईटा म्याचमा लगातार फ्लप भएपछि यो त एकदमै नराम्रो कुरा हो। किनभनेदेखि आसिफ शेखले पछिल्लो म्याचमा रन बनाउन सकेका थिएनन् भनेदेखि आज आसिफ शेखले नै एकैचोटि छक्का र चौका भन्दा उसले कुरै गरेनन् क्या। यस्तो त हुन सक्नु पर्यो नि त। जस्तो भुर्तेल मामाको नि हिजो पर्फर्मेन्स आएको थिएन, आज आउनु पर्यो, नत्र भने वर्ल्ड कपमा जम्मा 4वटा म्याच मिल्छन्, 4वटा म्याचमा 4चोटिसम्म फर्ममा आउन सकेन र दुईवटा म्याच यसै गरी गयो भनेदेखि त बिजोकै भइहाल्यो नि। त्यो कारणले हाम्रो भुर्तेल मामाले चाहिँ रन बनाउनु जरुरी छ। फिल्डिङ र बलिङ गर्ने अरू पनि छन्, फिल्डिङ त हाम्रो राम्रो छँदैछ, बलिङ गर्ने हाम्रो नन्दन यादव, शेर मल्ल यस्तो यस्तो खेलाडीहरू ल्याएको छ, तर नन्दन यादवको पर्फर्मेन्स पनि झुर छ। तर नेपाल क्रिकेट बोर्डले चाहिँ मलाई लाग्छ जहाँसम्म सबैबाट छानेर राम्रो टिमलाई मात्रै खेलाउँछ वर्ल्ड कप र नेपालले यो वर्ष चाहिँ राम्रो पर्फर्मेन्स गर्छ भन्ने आश छ। र रोहित पौडेलले पनि भनेका छन् हामीहरूले चाहिँ 10 वर्षपछि 2024मा वर्ल्ड कप खेलेका छौँ, हामीले अहिले चाहिँ लगातार दोस्रो वर्ल्ड कपमा आएका छौँ 2026मा। यो वर्ल्ड कप हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ र हामीहरूले चाहिँ 100% दिएर हुनेसम्म हामीले राम्रो पर्फर्मेन्स गरेर क्वालिफायर हुनेछौँ सुपर एटमा भनेर भनेका छन्। हेर्न बाँकी नै छ के हुन्छ। तर नेपाल क्रिकेट टिमको लागि चाहिँ 99% चान्स छ सुपर एटमा गएर चाहिँ इन्डिया, अस्ट्रेलिया कुनै पनि ठुलो टिमसँग म्याचहरू खेल्ने। किनभनेदेखि यो ठुलो कुरा पनि होइन, जस्तो कि युएसएले पनि त पाकिस्तानलाई हराएर सुपर एटमा गएर अस्ट्रेलिया, साउथ अफ्रिकासँग खेलेकै थियो। त्यो कारणले नेपालले पनि त सुपर एटमा गएर खेल्न सक्छ, यसमा कुनै ठुलो कुरा छैन र गर्छ पनि नेपालले। किनभनेदेखि युएसएले पहिलोचोटि टी20 वर्ल्ड कप खेल्नुको कारण भनेको युएसएमा वर्ल्ड कप भएको कारणले थियो र युएसएले एकैचोटि सुपर एटमा चाहिँ क्वालिफायर गरेको थियो। तर नेपालले किन गर्न सक्दैन? कोच पनि तिनै छन्, युएसएको जुन कोच थिए 2024मा, तिनै 2024का कोच चाहिँ अहिले नेपाल क्रिकेट टिममा छन् भने युएसएले गर्न सक्ने नेपालले पनि गर्न सक्नुपर्छ र गर्छ पनि। र नेपाल क्रिकेट टिमका हेड कोच स्कोट लोले पनि भनेका छन् कि हामीहरूले चाहिँ सुपर 8सम्म पुग्ने कोसिस गर्नेछौँ 100% भनेर भनेका छन्। कोच भएर हामीहरू चाहिँ पक्कै हुन्छौँ भन्न मिल्दैन प्लेयरको जस्तो, त्यो कारणले हामीहरूको धेरै चान्स छ र गर्नुपर्छ, हामी सक्छौँ भनेर भनेका छन् भने युएसएले सकेका थिए भने नेपालले पनि सक्छ, यो नर्मली कुरा हो। किनभने स्कोट लो भनेका नि अस्ट्रेलियन कोच हुन् र यिनीहरूलाई अलिकति ज्ञान पनि छ। र म चाहिँ साथीहरू 100% स्योर छु कि नेपालले चाहिँ सुपर 8मा क्वालिफायर गर्छ 2026 T20 world कपमा। र एउटा नेपालले चाहिँ वेस्ट इन्डिजलाई हराएको छ दुबईमा, पहिलो रेकर्ड थियो त्यो भनेदेखि अर्को रेकर्ड चाहिँ T20 world कपमा इङ्ल्यान्ड या वेस्ट इन्डिजलाई नै हराएर भए पनि नेपालले चाहिँ एउटा अर्को रेकर्ड बनाउँछ। किनभने नेपाल क्रिकेट टिम यति फेमस छ कि नेपालमा मात्रै नभएर दुनियाँभरि फेमस छ र दुनियाँभरिको क्रिकेट फ्यानले चाहिँ नेपाल क्रिकेट टिमलाई सपोर्ट गर्छन्। अब चाहिँ फ्यानले मात्रै नभएर नेपाल क्रिकेट टिमले पनि राम्रो पर्फर्मेन्स गरेर देखाउने टाइम आएको छ र देखाउँछ पनि आशा छ।